सफलता त्यति टाढा हुँदैन जब तपाईको सपनाले तपाईलाई निदाउन दिँदैन। नेपाली फिल्म उद्योगमा पनि यस्तै सपनासहित कलाकारहरू दिनरात मेहनत गरिरहेका छन् र ती सपनाहरू नै हाम्रो चलचित्रलाई नयाँ उचाइमा पुर्याउने आधार बनिरहेका छन्। नमस्कार, म बालकृष्ण खनाल, तपाईहरू हेर्दै हुनुहुन्छ cinema Nepal, Sangam film and production हाउसको प्रस्तुति। आज हामी नेपाली फिल्म जगतका केही चर्चित र ताजा समाचार लिएर उपस्थित भएका छौँ, जसमा छ फिल्म जनै हराएको मान्छेको मुख्य अभिनेता विजय बरालको दबाब र चुनौतीहरू, लोकगायिका विष्णु माझीले नयाँ तीज गीत सार्वजनिक गरेको विषयमा, त्यसैगरी अभिनेत्री दीपाश्री र नीताको दशकपछि भएको सहकार्यको पनि समाचार रहनेछ। त्यसैगरी टिकटकर आभाको फिल्म कश्यपबाट डेब्यु हुने भएको छ र फिल्म उद्योगका अन्य महत्त्वपूर्ण अपडेटहरू यहाँहरू सामु लिएर आएका छौँ। दर्शकवृन्द, जनै हराएको मान्छे फिल्मबारेका जति पनि समाचारहरू आइरहेका छन् त्यहाँ नछुटेको कुरा हो पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको कमब्याक। यो कुराले आफूलाई निकै दबाब पारिरहेको महसुस यति बेला विजय बरालले गरिरहेका छन्। सिनेमा नेपालसँगको कुराकानीमा उनले भने, सर्वकालीन ब्लकबस्टर पूर्णबहादुरको सारङ्गी भन्ने शब्द सुन्ने बित्तिकै निकै प्रेसर महसुस भइरहेको छ। समाचारमा पनि पूर्णबहादुरको सारङ्गीपछि आउन लागेको भन्दै लेख्न थालिएपछि भन्ने भार महसुस भएको उनले बताएका छन्। अलिकति भार भन्ने हुने रहेछ, लिड क्यारेक्टर भएकाले यो सोच आउने रहेछ उनले भने। विजयले यति बेला मुख्यतः दुईवटा चुनौतीहरू फेस गरिरहेका छन्। पहिलो, पूर्णबहादुरको सारङ्गीको पात्रलाई नयाँ पात्र सीतारामले चिर्ने र दोस्रो फिल्मले लगानी कसरी सुरक्षित गर्ला भन्ने चुनौती मैले फिल गरिरहेको छु उनी भनिरहेका छन्। उनी जनै हराएको मान्छेको शिल्प र मनोविज्ञान भिन्न रहेको बताउँदै शीर्ष कलाकारको रूपमा आफूले भार खेप्नु स्वाभाविक हुने बताएका छन्। नयाँ फरक र गजब काम यसमा भएको छ आगामी फिल्मबारे उनले भने। अब दर्शक कति आइदिनुहुन्छ भन्ने अनुमानको कुरा हो। दर्शकले फिल्म हेरेपछि कनेक्ट महसुस गर्नुहुन्छ जस्तो लाग्छ। सबैले पूर्णबहादुरको सारङ्गी पछिको विजय बरालको फिल्म भन्नुभएको छ। उनले भने लगानी सुरक्षित गरिदिनुपर्छ भन्ने भार महसुस गरेको छु, त्यही भएर अहिले प्रचार प्रसारमा जुटेको छु। जनै हराएको मान्छे धर्म संस्कृति भन्दा पनि सम्बन्धको कथा रहेको बताएका छन्। विजय अहिले तिहारको भाइटिकामा रिलिज हुने फिल्म वरिष्ठ बलरामको स्वराङ्कनमा व्यस्त रहेका छन्। भदौ 9 गतेबाट उनको नयाँ फिल्म मालती मङ्गलेको पनि छायाङ्कनको तयारीमा रहेको छ। असोज 3 मा उनको फिल्म जारी 2 रिलिज हुँदैछ। दसैँ टिकाको भोलिपल्टबाट कबड्डी 5 को छायाङ्कन मुस्ताङबाट सुरु हुनेछ। जनै हराएको मान्छे भदौ 6 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ। दर्शकबिन, अर्को प्रसङ्ग छ विष्णु माझीले लिएर आएको तीज गीतको बारेमा। सार्वजनिक रूपमा नदेखिने गायिका माझीको गीतलाई लिएर हरेक तीजमा प्रतीक्षा हुने गर्दछ। सामाजिक सञ्जालका कतिपय प्रयोगकर्ताले माझीले गीत नल्याएसम्म वास्तविक रूपमा तीज नआउने भन्दै टिप्पणी गरिरहेका हुन्छन्। लोक तथा दोहोरी गायिका विष्णु माझीले नयाँ तीज गीत बुधबार युट्युबमा सार्वजनिक गरेकी छन्। यस वर्षको उनको तीज म नराउरी बुधबार बिहान रिलिज भएको हो। गीतलाई पुतलीको भट्टी भाग 21 श्रृङ्खलाको रूपमा प्रस्तुत गरिएको छ। गीतमा उनका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत रहेको छ भने भिडियोमा गत वर्षकै गीत आइना आमा यो तीजमा की मोडल ललिता पौडेलले निरन्तरता पाएकी छन्। 60 जना कोरस डान्सर राखेर यो गीतको भिडियो तयार गरिएको छ। भिडियोमा नृत्य निर्देशन मौसम हिमालीले गरेका छन् भने छायाङ्कन शम्भु चालिसेको रहेको छ भने यस गीतलाई प्रवीण भट्टले सम्पादन गरेका छन्। सार्वजनिक रूपमा नदेखिने गायिका माझीका गीतलाई लिएर हरेक तीजमा प्रतीक्षा हुने गर्छ। सामाजिक सञ्जालका कतिपय प्रयोगकर्ताले माझीले गीत नल्याएसम्म वास्तविक रूपमा तीज नआउने भन्दै टिप्पणी गरिरहेका हुन्छन्। या गीतमा पनि उनका प्रशंसकको टिप्पणी त्यस्तै त्यस्तै हुने गर्छ। नयाँ गीतलाई मिश्रित प्रतिक्रिया आएको छ। कतिपयले उत्कृष्ट र मर्मस्पर्शी रहेको बताइरहेका छन् भने कतिपयले विगतका तीज गीत जस्तो नरहेको प्रतिक्रिया समेत दिइरहेका छन्। तर पनि माझीको नयाँ गीतले पक्कै पनि प्रशंसकलाई तीज माहौल सिर्जना गर्ने कुरा पक्का छ। नयाँ तीज गीतमा पनि विष्णु माझीले उही नारीको वेदना, माइतीको याद र सङ्घर्षका कुरा गरेकी छन्। दर्शकवृन्द, त्यसै गरी अर्को खबर छ, दशकपछि दीपाश्री निरौला र नीता ढुंगानाको सहकार्य हुने भएको छ। फिल्म पार्वतीमा अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला अनुबन्धित भएकी छन्। निर्मात्री तथा निर्देशक नीता ढुंगानासँग निरौलाको लिखित सहमति भएको छ।
निर्माताले पठाएको इमेलमा दीपाश्री र नीताबीच समझदारी भएको देख्न सकिन्छ। यसअघि दीपाश्रीले नीताको फिल्म खेल्ने चर्चा लामो समयदेखि भइरहेको थियो। मङ्गलबार चाहिँ यी दुईबीच लिखित सहमति भएको छ। उहाँ मेरो प्रोजेक्टमा हुनु मेरो लागि ठुलो कुरा हो, नीताले भनेकी छन्। साइन गरेपछि दीपाश्रीले 12 वर्षअघि नीतासँगको सहकार्यको स्मरण गरिन्। 2070 सालमा रिलिज भएको फिल्म 6 एकान्त 6मा दीपा र नीताले सहकार्य गरेका थिए। अहिले यो साउनको महिना, शिव पार्वती जोडिएको महिना र पार्वती जस्तो फिल्म्समा लिड रोलमा मौका पाएकोमा धन्यवाद, मलाई सम्झेकोमा उनले भनेकी छन्। यसै बेला चर्चित डान्स ग्रुप कार्टुन्स क्रुजका सरोज अधिकारी सहायक निर्देशकको रूपमा पनि अनुबन्धित भइसकेका छन्। फिल्म आगामी माघ 1 गतेदेखि प्रदर्शनमा आउने भएको छ। फिल्ममा नीता दीपाश्री बाहेक अन्य कलाकारको नाम भने खुलाइएको छैन। दीपाश्रीको कुरा गर्दा उनले पछिल्लोपल्ट फिल्म छक्का पञ्जा 5 निर्देशन समेत गरेकी थिइन्। दर्शकवृन्द, अर्को प्रसङ्ग छ, कश्यप मार्फत फिल्ममा डेब्यू गर्दैछन् टिकटकर आभा। चर्चित टिकटकर आभा ढुंगाना फिल्म अभिनयमा देखिन थालेकी छन्। फिल्म कश्यप मार्फत उनले अभिनयमा डेब्यू गर्न लागेकी हुन्। निर्देशक दिनेशजी खड्काले फिल्मका लागि ढुंगाना छानिएको जानकारी दिएका छन्। कथाअनुसार पात्र छनौटको अडिसनमा आभाको प्रतिभा तथा पर्फर्मेन्सलाई ध्यानमा राखेर फिल्मसका लागि छानिएको निर्देशक खड्काले बताएका छन्। फिल्ममा छनौट भएसँगै आभा फिल्म्सको एक्सन दृश्यका लागि विशेष प्रशिक्षणमा जुटेकी छन्। फिल्म मार्फत कलाकारलाई रिद्धि खत्रीले पनि नेपाली रजतपटमा डेब्यू गर्न लागेकी छन्। उनी पनि अडिसन मार्फत चयन भएकी हुन्। फिल्मको कथा, गीत, सङ्गीत र सम्पूर्ण पक्षलाई उत्कृष्ट बनाउन निर्माण टोलीले अत्यन्तै मेहनत गरिरहेको छ। मलाई विश्वास छ कश्यपले दर्शकहरूलाई मनोरञ्जन मात्र होइन, राम्रो सन्देश पनि दिनेछ, छनौटपछि ढुंगानाले भनेकी छन्। फिल्मको केही अगाडि फर्स्ट लुक सार्वजनिक गरिएको थियो, जसमा अभिनेता सबिन श्रेष्ठ देखिएका थिए। एक्सन फ्रेम र म्युजिक विषयमा निर्माण हुने फिल्मको छायाङ्कन तयारी भइरहेको छ। फिल्मको छायाङ्कन डेट र अन्य कलाकार केही दिनमा सार्वजनिक गर्ने निर्माण युनिटले जनाएको छ। दर्शकवृन्द, लोकप्रिय अभिनेता तथा गायक प्रकाश सपुत नाइ भनेसी नाइ पछि सङ्कटमा परेका छन्। नेपाली लोकपप र सामाजिक चेतनामूलक गीतका कारण सर्वाधिक चर्चित गायक बनेका प्रकाश सपुत पछिल्लो समय निरन्तर असफलताका कारण चर्चामा मात्र होइन, विवादमा पनि परेका छन्। एक समय बजारमा ल्याएको गीतले एकै दिन लाखौं भ्युज बटुल्ने, हप्तौंसम्म युट्युब ट्रेन्डिङको शिखरमा रहने र स्टेज सोमा दर्शकलाई तान्ने सपुतको करियर अहिले ओह्रालो लागेको चर्चा सर्वत्र आएको छ। प्रकाश सपुतको करियरमा ठुलो मोड ल्याउने घटना उनले आफ्नै कथा, निर्देशन, सङ्गीत र अभिनयमा बनाएको चलचित्र बसन्त हो। उनले यो परियोजनामा ठुलो लगानी मात्र गरेनन्, बरु यसलाई आफ्नो अभिनय क्षमता प्रमाणित गर्ने मौका पनि ठानेका थिए। तर बसन्त बक्स अफिसमा असफल भयो, जसको आर्थिक र मानसिक दुवै असर सपुतमा परेको देखिन्छ। फिल्म फ्लप भएपछि घर नै बेचेर ऋण तिर्न बाध्य भएको समाचारले उनको आर्थिक सङ्कट सार्वजनिक गरिदियो। त्यसपछि उनले नाइ भनेसी नाइ गीत मार्फत पुनः कमब्याक गर्ने प्रयास गरे, तर यो गीत पनि अपेक्षित सफलता दिलाउन सकेन। यो गीतले 11 दिनमा मात्र 9 लाख भ्युज पाएको छ। उनका अघिल्ला हिट गीतहरू जसले यति समयमा करोडौँ भ्युज पार गर्थे, ती गीतहरूसँग तुलना गर्दा निकै कम हो। यसले दर्शकसँगको उनको सम्बन्ध कमजोर बन्दै गएको स्पष्ट सङ्केत दिन्छ। पत्रकार सन्तोष देउजाले आफ्नो टिप्पणीमा प्रकाशको पछिल्लो असफलताको कारणहरू खुलाएका छन्। उनका अनुसार प्रकाशले आफ्नो सफलताको मुहानलाई बिर्से, दर्शकसँगको नजिकको सम्बन्ध टुटायो, महोत्सवमा प्रस्तुति दिन इन्कार गर्दै आयोजकहरूसँग पनि दूरी बढाए। उनले पारिश्रमिक अस्वाभाविक रूपमा बढाए, आफूलाई सेलिब्रेटी साबित गर्न जनताको मनमा दूरी बढाए। सबैभन्दा ठुलो गल्ती देउजाको शब्दमा अभिनयको नक्कली भूत सवार हुनु हो। केही नायिकासँग एउटै फ्रेम सेयर गरेपछि आफूलाई नायक ठान्ने भ्रममा उनी फसे। गायकको पहिचान बनाउने लोकधुन र सामाजिक मुद्दा बोलेका गीतहरूबाट टाढिँदै उनले अभिनयमा हात हाले, जुन दर्शकले रुचाएनन्। अहिलेको अवस्थालाई मुहान सुक्नु र खडेरी पर्नुसँग तुलना गरिएको छ। एक समय लाखौंको मन जित्ने कलाकार अहिले भ्युजका लागि सङ्घर्षरत छन्। यो परिस्थितिबाट बाहिर निस्कनका लागि प्रकाश सपुतलाई फेरि आफ्नो पुरानो शैली, जनताको मन छुने गीत र सादगीतर्फ फर्किनुपर्ने आवश्यकता देखिन्छ। सफलताको शिखरमा पुगेपछि माटो नबिर्सिनु कलाकारको दीर्घकालीन यात्राको मुख्य आधार हो भन्ने कुरा उनको कथाले फेरि स्मरण गराएको छ। दर्शकवृन्द, आजको सिनेमा नेपाल यति नै।
कलाकारको सपना, सङ्गीतको मिठास र नयाँ प्रतिभाको जोस, यो नै हाम्रो चलचित्रको शक्ति हो। तपाईँलाई कुन समाचारले सबैभन्दा छोयो? तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन नभुल्नुहोस्, ताकि हामीले ल्याउने हरेक नयाँ भिडियो तपाईँका स्क्रिनमा सबैभन्दा पहिला पुगोस्। नमस्कार।